नमस्ते, मेरो नाम पुरमल बस्नेत, म पेसाले मौरी किसान। तर यो रैथाने प्रजातिका विभिन्न यो अन्नबाली, पशुपन्छी, कीट, सूक्ष्म जीवाणु अनि त्यसपछि गएर घाँसे बालीहरूदेखि लिएर यो जो छवटा कम्पोनेन्ट छ, अन्नबाली, पशुपन्छी, कीट, सूक्ष्म जीवाणु, जलीय कुण्ड र यो घाँसे बालीहरू छ। त्यसमध्येको यो आज हामीले यो नानी बाबुहरूलाई र प्लस तराईका चाहिँ धेरै जमिनहरू बाँझो रहने, पानी पनि नपर्ने, अहिले यो जुन वातावरण जुन बिग्रिएको छ त्यसलाई चाहिँ सुहाउँदो खेतीपाती कुन होला भनेर हामीले गत वर्ष पनि गाबर भ्यालीमा अलिकति कोदोको काम गरेका थियौँ। त्यहाँ राम्रो भएको भएर अनि नार्कोसँग अनुरोध गरेर एफएओको एउटा रैथाने प्रवर्धन भन्ने कार्यक्रमको चाहिँ प्रोजेक्ट यहाँ हाम्रो कोहलपुर नगरपालिकाको वार्ड नम्बर 2 मा आयो। अनि त्यही अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ यो कोदो रोप्ने काम चाहिँ गरिरहेछौँ। अहिले यहाँ हाम्रो 7वटा प्रजातिको कोदोहरू छ। यसमा चाहिँ कुन प्रजाति राम्रो हुन्छ अनि त्यही प्रजातिलाई चाहिँ भोलिको दिनमा बिउ सिफारिस गरेर नार्कले चाहिँ त्यो गर्ने काममा चाहिँ अहिले नार्कको सरहरू पनि आउनु भएको छ, त्यो कोदो विज्ञहरू। उहाँहरूसँग मेरो चाहिँ मुख्य भूमिका चाहिँ यहाँ गरौँ, यसरी गर्न सकिन्छ भनेर समन्वयकारी भूमिका चाहिँ मेरो हो। यो विगत हामी 4-5 वर्षदेखि लागिरहेको थियौँ र अहिले आएर यो काम चाहिँ सुरु भएको छ।
अनि यहाँ चाहिँ बाँकेमा चाहिँ कति जति क्षेत्रफलमा चाहिँ कोदोको परीक्षण गरिराख्नु भएको छ?
अहिले चाहिँ हामीले 3 ठाउँमा, एक ठाउँ हलदारपुरमा चाहिँ गरेका छौँ, त्यहाँ पनि हामीले झन्डै 2 कट्ठा जतिमा छ। त्यसपछि लक्ष्मी महावीको चाहिँ बर्दवा यहीँ वार्ड नम्बर 2 मा, त्यहाँ पनि हामीले 2 देखि 5 कट्ठासम्म छ। अहिले यो चाहिँ भरैया यो जहाँ छ फार्म स्टे, यसमा पनि हामीले झन्डै 2 देखि 5 कट्ठाको बिचमा चाहिँ ट्रायलको रूपमा गर्छौँ। र यो त्यही सिलसिलामा चाहिँ अनि हामीले कोदो भनेको कस्तो हुन्छ, कसरी रोपिन्छ, के गरिन्छ भनेर नजिकका स्कुलहरूलाई बोलाएर त्यो नानी बाबुहरूलाई प्र्याक्टिकल पनि गराउने र उनीहरूलाई कोदोको बारेमा, यो खेतीको बारेमा पनि जानकारी दिने हिसाबले चाहिँ काम गरिरहेछौँ। आज पनि यहाँ यो नानी बाबुहरू आउनु भएको छ, हिजो पनि नानी बाबुहरू आउनु भएको छ, अझै आउँदै हुनुहुन्छ। हामीले चाहिँ कोहलपुरमा भएका विद्यालयहरूलाई पनि यसको बारेमा जानकारी दिने र काम पनि गराउने भन्ने चाहिँ सोचले यो अगाडि बढाइरहेको छौँ।
यो कोदो त विशेष गरी पहाडमा हुने भनेर हामीले चिन्छौँ होइन।
हजुर,
पछिल्लो समय चाहिँ कोदोलाई चाहिँ एउटा सुपर फुडको अन्तर्गत पनि अलि राम्रो अन्नको रूपमा पनि लिन थालिएको छ। यो बाँकेमा कतिको सफल होला र यसको व्यावसायिक खेती कतिको सम्भव होला जस्तो लाग्छ?
यो पहिला चाहिँ हाम्रो बैजनाथतिर पुरानो किसानहरू भेट्यौँ भने उहाँहरूले कोदो खेती गरेको देखिन्छ। त्यसपछि कोदोलाई पहिला के भयो भने यो हेलाको अन्न अथवा अलि निम्न वर्गले गरिबहरूले खाने अन्नको रूपमा लिएर कसैले पनि यो आफ्नो चाहिँ स्वामित्व अथवा आफ्नो चाहिँ भ्यालु चाहिँ घट्छ भन्नेको जस्तो गरेर कोदो नखाने, कोदो खेती नगर्ने गरेर त्यो बिस्तारै छोड्दै गएछ। तर फेरि अहिले के आयो त कोदो फेरि युटर्न भए जस्तो भयो। कोदो सबैभन्दा उत्तम अन्न, त्यसपछि त्यो हुने ठाउँहरूमा जहाँ तहीँ गर्न थाल्नुभयो। त्यसपछि तराईमा चाहिँ हुने रहेछ पहिलेदेखि गरेको, पूर्वी तराईमा त अहिले पनि गरिरहनु भएको छ र पहिले पनि गर्नुहुन्थ्यो। अब पश्चिम तराईमा चाहिँ बढी चाहिँ धानै खेती गर्ने, कोदो चाहिँ नगर्ने चलन चाहिँ थियो। तर अब चाहिँ हामीले धान खेती नहुने सुक्खा ठाउँहरूमा चाहिँ कोदो खेती पनि गर्न सकिन्छ भनेर यो पहल गरिरहेको छौँ। र अब बाँकेमा चाहिँ धेरै ठाउँबाट हामीलाई अनुरोध गरिरहनु भएको छ, अब हामी पनि लाउँछौँ, बिउ उपलब्ध गराइदिनु पर्यो भन्ने कुरो भएको छ। अहिले हामीसँग त बिउ धेरै नभएर पनि हामी चाहिँ सीमित ठाउँमा चाहिँ बन्देज भएको छौँ। अब आगामी दिनहरूमा चाहिँ यदि यो कोदो राम्रो भयो र सक्सेस भयो भने कोदो खेती गर्ने किसानहरू धेरै आउने सङ्केत चाहिँ देखिएको छ।
त्यस्तो क्षेत्रमा जहाँ पानी हुँदैन र चाहिँ जहाँ आकाशी भरमा हामी खेती लगाइन्छ त्यो ठाउँमा चाहिँ अहिले चाहिँ धानको उत्पादन घटेको छ, किन भन्दाखेरि धान लगाउनै पाइएको छैन। त्यस्तो क्षेत्रमा फोकस गरेर हामीले चाहिँ विभिन्न चाहिँ सुक्खा सहन सक्ने जातहरू चाहिँ परीक्षण गरेका छौँ। यो तराई क्षेत्रलाई हामी मध्यनजर गरेर जस्तै चाहिँ पश्चिमी एरियाको चाहिँ यो बाँके जिल्लामा यो सेरोफेरोका जिल्लाहरूमा पनि त्यो समेट्ने गरी यहाँ लगाएको छौँ भने कपिलवस्तु रूपन्देही बिचको भागलाई चाहिँ कपिलवस्तु रूपन्देहीलाई चाहिँ लुम्बिनी प्रदेशको चाहिँ पूर्वी बेडलाई पूर्व दक्षिण भेगलाई त्यहाँ लगाएको छौँ। त्यसले गर्दा त्यो परीक्षणले के देखाएको छ भने हामी गएको वर्ष पनि यहाँ गाबरबेली यहीँ बाँकेमै परीक्षण भएको थियो। त्यो परीक्षणबाट चाहिँ हाम्रा चाहिँ दुई तिनवटा जातहरू एकदम उत्कृष्ट देखिए र उत्पादन पनि बढी देखियो। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ तराईमा पनि कोदोको चाहिँ राम्रो परीक्षण र चाहिँ सफल भएको भएर चाहिँ हामीले चाहिँ यो एक वर्ष मात्रै होइन कि 2 वर्ष 3 वर्ष लगाएर ती जातहरूलाई चाहिँ अझै भेरिफाई गर्ने, भेरिफाई गरेर त्यसबाट आएको चाहिँ के के छ त, त्यसमा उत्पादन कति हुन्छ पर हेक्टर पर कट्ठा, त्यो परीक्षण गर्छौँ। त्यसमा चाहिँ रोग किरा के लाग्छ र चाहिँ कुन जात अगाडि पाक्छ, कुन जात ढिलो पाक्छ, कुन मध्य टाइममा पाक्छ भनेको किसानको चाहिँ एप्रोप्रिएट टाइम कुन हो त, त्यो टाइममा पाक्ने जातहरू किसानलाई चाहिँ उपलब्ध गराउने हिसाबले चाहिँ यो परीक्षण सुरु गरिएको छ होइन। यो परीक्षणमा चाहिँ अब विभिन्न ठाउँबाट हामीले चाहिँ करिब नेपालभरिको 1100 जातहरू, रैथाने जातहरू सङ्कलन गरेर ल्याएर त्यसलाई परीक्षणहरू गरेर यी जातहरू चाहिँ सुक्खा सहन, एकदम धेरै सुक्खा सहन सक्ने, एकदम धेरै डुबान सहन सक्ने जातहरू चाहिँ हामी यो सेलेक्सन गरेर ल्याएको र चाहिँ यसलाई चाहिँ फर्दर चाहिँ अझै पनि हामी चाहिँ यो तराई क्षेत्रलाई चाहिँ यसलाई के गर्न सकिन्छ भनेर त्यो किसिमले ल्याएको छौँ। जस्तै चाहिँ कोदोहरू पहिला खाने चलन थिएन, पहिला चाहिँ यसलाई चाहिँ विभिन्न नामले यो कुअन्न होइन, अब यो चाहिँ गरिबले खाने अन्न भन्ने थियो भने अहिले यसको चाहिँ दिनानुदिन यसको चाहिँ क्रमहरू, खाने क्रमहरू, प्रयोग गर्ने क्रमहरू बढिरहेको छ। किन भन्दाखेरि अहिले चाहिँ यसलाई चाहिँ श्री अन्न, सु अन्न भनेर नामाकरण पनि गरिरहेको छ। नेपालमा चाहिँ 12 थरीका कोदोहरू छन्, हामी खेती गर्छौँ। तर मुख्य गरेर हामी कोदो भनेको यो फिङ्गर मिलेट हो होइन। यो फिङ्गर मिलेट मात्रै एउटा कोदो होइन कि हामीसित 12 थरीका कोदो छन्। मुख्य गरी त्यसमा पनि हामी सात भाइ कोदो भनेर चाहिँ नामाकरण गरेका छौँ। 7वटा चाहिँ एकदम नेपालमा सम्भावना छ खेती गर्न र चाहिँ त्यसको लागि खानालाई पनि स्वास्थ्यको लागि एकदम राम्रो, सुगर, प्रेसर, इभन चाहिँ यो क्यान्सर हुने मान्छेले पनि चाहिँ त्यो सेलहरू डेभलप हुन नदिने, क्यान्सरका जहाँ लागेको छ त्यो स्टेजभन्दा माथि नजाने र चाहिँ नलागेको मान्छेलाई चाहिँ त्यो रेगुलर सेवन गऱ्यो भने चाहिँ हामी चाहिँ त्यो क्यान्सर पनि नलाग्ने भनेर भनिरहेको छ अहिले। त्यसले गर्दा त्यसलाई चाहिँ हामी त्यो पनि परीक्षण गर्दैछौँ। र यो उत्पादन भइसकेपछि यसमा न्युट्रिएन्टहरू के के छ त भनेर हामी चाहिँ फुड टेक्नोलोजी डिपार्टमेन्टसित चाहिँ समन्वय गरेर चाहिँ यसमा भएका न्युट्रिएन्टहरू के के छ त्यो पनि परीक्षण गर्दैछौँ। यो जब पाकिसकेपछि यसको चाहिँ गुणस्तरहरू के के छ, स्वास्थ्यमा के के फाइदा रहेछ। अहिले हामीले चाहिँ अब यत्तिकै भन्नुभन्दा त यो क्षेत्रमा तराईमा फल्ने कोदोमा के के छ, मध्य पहाडमा के के छ, यो उपल्लो उच्च पहाडमा फल्नेमा के के छ, त्यो चाहिँ परीक्षण गरेर पछि चाहिँ त्यसको चाहिँ न्युट्रिएन्ट एनालाइसिस हुन्छ। त्यसमा चाहिँ कार्बोहाइड्रेट, भिटामिनहरू के के छ त भनेर त्यो पनि हामी चाहिँ परीक्षण गरेर चाहिँ यो सरल सुलभ तरिकाले चाहिँ यो क्षेत्रलाई चाहिँ यसको विकास गर्ने र चाहिँ जहाँ पानीको कम छ त्यो क्षेत्रलाई चाहिँ समेटेर चाहिँ कोदोको चाहिँ जातहरू विकास गरेर उहाँहरूको चाहिँ किसानको चाहिँ जीवनस्तरलाई चाहिँ माथि उकास्ने तरिकाले यो अभियान चलाएका छौँ। अहिले चाहिँ विभिन्न हामी परिकारहरू बनाउनेमा पनि यसको चाहिँ जोड दिएका छौँ। जस्तै कोदोको बिस्कुटहरू, जस्तै अहिले चाहिँ गहुँको चाउमिन खान्छ भने मान्छे किन कोदोको नखाने होइन, मोमोको बाहिरको चाहिँ बोक्रा जुन हुन्छ कभर त्यसलाई पनि चाहिँ कोदोको गराउनुपर्छ भनेर त्यो अभियानमा जोडेको भएर चाहिँ मलाई लाग्छ यो चाहिँ सफल हुन्छ। र यसमा चाहिँ हामी नेसनल इन्टरनेसनल सबैसित चाहिँ हामी कोलाबोरेसन गरिरहेछौँ। अहिले इन्डिया, यो थाइल्यान्ड, त्यसपछि गएर चाइनासित पनि यसका चाहिँ जातहरूलाई कसरी चाहिँ डेभलप गर्ने, कसरी हाइब्रिडाइजेसन गर्ने भनेर चाहिँ त्यो अभियानमा पनि सुरु भएकोले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ यो चाहिँ एकदम राम्रो अभियान हो र चाहिँ यो किसानलाई दीर्घकालीन रूपमा फाइदा पनि हो। र अर्को चाहिँ हामीसित यो जति पनि मलहरू छैन हामीसित, हामी इनअर्ग्यानिक जुन nitrogen, phosphorus, potash, urea, DAP, potash भन्छ कि जुन किसानले त्यो मलहरू चाहिँ समयमै उपलब्ध छैन भनेपछि यो जस्तोमा लगाए नि हुने, यसलाई धेरै मल पनि चाहिँदैन। त्यसले त्यस्तो हिसाबले पनि फाइदा हुने भयो। किनभने यो फाइलिएको जमिनमा लाउँछौँ भने यसलाई अलिकति थोरै चाहिँ स्याहार सुसार गऱ्यो भने यसको उत्पादन दोब्बर गर्न सकिन्छ, ताकि धानभन्दा यो मूल्य बढी छ होइन। अब मूल्य बढी भएको भएर त्यसमा चाहिँ त्यो धानै लगाउने क्षेत्रमा लगायो भने पनि 2 किलो धान फलाउनुभन्दा यसको चाहिँ 1.5 किलो फल्यो भने पनि यसले चाहिँ उत्पादनले चाहिँ यसको आम्दानी बढी हुन्छ, यसको चाहिँ मूल्य बढी छ। त्यसले गर्दा त्यो क्षेत्रमा हामी विकास गर्नको लागि चाहिँ यो चाहिँ अभियानलाई चाहिँ सफल पार्नको लागि यसरी चाहिँ आछौँ। र यहाँको चाहिँ हामी विभिन्न स्कुलहरू तपाईँहरूसित सहकार्य गरेर विद्यार्थी भाइ बहिनीलाई पनि यसलाई चाहिँ कसरी लगाउन सकिन्छ त्यो चाहिँ परीक्षणहरू गराएर सहकार्य गरेर यहाँको किसान, अरू चाहिँ अगुवा किसानहरू को को हुनुहुन्छ र चाहिँ स्कुलहरू र चाहिँ यहाँको चाहिँ कृषि पढाउने कलेजहरू त्यो सबैसित चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहिँ यो अभियानहरू सुरु गरेका छौँ।
यो पछिल्लो समय त के भन्छ, हिमालमा फल्ने स्याउ पनि तराईमा फल्न थालिसकेको छ। त्यस्तै गरेर यो कोदो पनि मोडिफाई भएको कोदो हो कि कस्तो के हो?
यो जनरली यहाँ हुने कोदो भनेको तराई क्षेत्रमा फल्ने कोदो हो होइन। यो चाहिँ स्याउ भनेको चाहिँ एउटा चाहिँ हाई चिलिङ भनेको चाहिँ चिसो ठाउँमा मात्रै त्यसको चाहिँ स्वाद आउँछ होइन। फल्न त जहाँ त्यहीँ फल्छ, फलेर मात्रै ठुलो कुरो होइन, त्यसको गुणस्तर कति छ भन्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी विभिन्न यो चाहिँ क्षेत्रमा टारहरूमा चाहिँ जस्तै चाहिँ नुवाकोटको पनि एकदम गर्मी हुने क्षेत्रमा त्यो टारहरू छ पहाडको पनि, त्यस्तो ठाउँमा जस्तै इन्डियामा थुप्रो कोदोहरू हुन्छ, त्यो जातहरू हामीले डेभलप गरेका छौँ कि त्यो जातहरू चाहिँ सेलेक्सन गरेका छौँ कि यो चाहिँ सुक्खामा पनि हुने, एकदम तातो होइन, गर्मी ठाउँमा पनि हुने, जस्तै धान पनि चाहिँ हिमालमा पनि फल्छ नि, पहाडमा पनि फल्छ, तराईमा पनि फल्छ, तर चाहिँ सबै ठाउँको आफ्नो आफ्नो विशेषता छ। यसको पनि तराईको पनि राम्रा छन् नि जातहरू, मिठो छ, त्यसले गर्दा त्यस्तै किसिमको जात डेभलप गरेका हो। यो चाहिँ उसमा चाहिँ त्यो हाई चिलिङ चाहिने भएको भएर चाहिँ यो स्याउको चाहिँ तलको जति गुणस्तर हुन्न, जस्तै चाहिँ हामी त्यो जति माथि भयो स्याउको लागि त्यो राम्रो क्षेत्र हो होइन भने चाहिँ त्यो कोदोलाई चाहिँ त्यस्तो स्पेसिफिकेसन छुट्टै छैन। त्यसले गर्दाखेरि यो जुन चिसो सहन सक्ने कोल्ड टोलरेन्स भन्छ धानहरूका जातहरू छन् होइन, त्यस्तै चाहिँ माथि चाहिँ चिसो सहन सक्ने जातहरू हुन्। अनि मध्य पहाडमा चाहिँ ठिक्क सहन सक्ने भयो, तराईमा चाहिँ एकदम गर्मी सहन सक्ने जातहरू डेभलप भएको छ होइन। त्यो जातहरू चाहिँ हामी अहिले चाहिँ त्यहाँबाट स्क्रिनिङ गरेर इलाइट लाइन भन्छ, जुन यो प्रजनन बिउहरू चाहिँ यो हामी ब्रिडिङको लागि चाहिँ तयार भएका जातहरू हुन्, त्यो सुक्खा सहन सक्ने जातहरूलाई हामी कोलाबोरेसन गरेर चाहिँ त्यो जातहरू यहाँ लिएर आएका हौँ।
अनि यही उत्पादन गरौँ कस्तो हुन्छ भनेर सोद्धाखेरि हामीले अहिले आफ्नो बिउ राखेनौँ।
हामीले जानेनौँ क्या, हाम्रो बिउ पनि उता राखिदिनु पर्ने नानी।
त्यो भएर अब यहीमा अब हामी अहिले अनुभव गरौँ कस्तो हुन्छ। अब राम्रो भयो भनेपछि फेरि अरू धेरै बढाउँला रोप्नको लागि, अब अर्को चोटिबाट धेरै बिउ बढाएर रोप्ने। अनि त्यहाँबाट त्यही भएर यो बिउ राख्नको लागि हामीले छोडेका छौँ पछाडि।
अहिले चाहिँ कति जतिमा रोप्न लाग्नु भएको छ?
अहिले अब कति छ, 2 कट्टा छ कि क्या त्यहाँनिर। अहिले 2 कट्टामा रोपौँ कति हुन्छ, पुग्यो अलि अलि बढी भने बिउ बढी भयो भनेपछि बढी पनि रोप्नु पर्यो। अब यो बिउलाई अब सकाउनु पर्यो सबै।
बिउ जहाँसम्म हुन्छ, यही बिउ जहाँसम्म हुन्छ उहीसम्म रोप्छौँ।
यो कहिले बिउ राख्नु पर्दो रहेछ के रहेछ भनिदिनु न सबै।
यो बिउ भनेपछि यो असारमा राख्यौँ होइन, बिउ असारको अन्तिम कति कति 16-17 गते बिउ राख्यौँ।
यो बिउ राख्नु
अब रोप्ने टाइम त यसको गइसकेको थियो खास। अब हजुरहरू अब अहिले ढिलो गर्दाखेरि यो ढिलो भएको।
रोपाइ ढिलो भयो अलिकति।
हजुर यो ढिलै भएको।
बिहे ढिलो भयो।
अहिले त अब लगभग यो कालो भएर अनि यसलाई अब लगभग बाला फाल्ने बेला टाइम भइसक्यो।
पहाडको कोदो अनि तराईमा होला त, के लाग्छ तपाईँलाई?
अब खै हुन्छ होला, हुन्छ सबैले भन्नुभएको छ, हुन्छ भन्नुभएको छ, हुन्छ होला।
बिउ मात्रै हो नि हजुरहरूले उखालेको, उतापट्टिको त उखाल्नु भएको छैन।
नै उखालेको छैन।
कति नम्बर च्याएको यो?
त्यो भएर अब ठिकै छ। अब अहिले भयो भनेपछि अलि धेरै बढाएर अब यसको के अलि अब उत्पादन धेरै लगाउँला सबै लागेर, त्यही कोसिस गरेका छौँ हामीले पनि अब।
अब आइसाल पहाडको कोदो अनुभव गर्नु पर्ला,
यसको प्रक्रिया के हुने रहेछ दिदी? यो धान जस्तै तपाईँले बिउ राखेर बिउ उखलेर फेरि रोप्नु पर्दो रहेछ होइन?
हजुर हजुर मिहिनेत त एउटै हो धानको र यसको। अब धान अब उठेर रोप्नुपर्छ, यो बसेर रोप्नुपर्छ, त्यति नै हो फरक, अरू त सबै एउटै हो। अब यसको अब यसलाई त अब धेरै अहिले मूल्यवान छ नि त, कोदाको धानभन्दा पनि बढी धेरै राम्रो छ अहिले।
अझै रोप्ने फालेर हुन्छ क्या बाबा।
अब यसको लागि अब कोदो मान्छेहरूले अब ढिँडो भन्छन्, के के भन्छन्, यसको लागि त धेरै प्रकार बन्छ नि त। अहिले धानभन्दा कोदो धेरै छ, राम्रो छ। पहाडबाट ल्याउँछन् मान्छे, कता कता ल्याउँछन्। अब यहीँ उत्पादन भयो भने त हामीलाई झन् धेरै राम्रो भयो।
त्यही राम्रो होला भनेर त हामीले बिउको तहब गरेको।
त्यही भएर अब त्यो गरिरहेछौँ। अब कस्तो कस्तो हुन्छ अब पछि विचार गरौँला, धेरै भयो भने अब पछि पनि रोपेर अलि धेरै रोप्नु पर्ला, त्यही भएर बिउ राखौँ।
अब
यो पहिलो वर्ष हो तपाईँहरूको?
हजुर पहिलो वर्ष हो। हामीले अहिलेसम्म रोपेको थिएनौँ। म पहाड त रोप्थ्यौँ, यहाँ आएबाट रोपेको थिएनौँ। अब अहिले हामीले आफै बिउ अझै छ घरमा राखेको बिउ ल्याएर क्या, दाना बिउ।
के पहाडबाट ल्याउनु भएको?
हजुर हामीले अब यो
घरमा छ यो सरहरूले यही बिउ राखौँ न त भन्नुभएर
घरको बिउ राख्ने भनेर हामीले यो गडो रेडी गराएको थियौँ। त्यहाँबाट अनि सरले भन्नुभयो अहिले यो बिउ राख्न पर्यो भनेर उता सरहरूले भनिसकेपछि हामीले त्यो बिउ राखेर यो बिउलाई उत्पादन गऱ्यौँ।
कति जति फल्छ दिदी तपाईँको पहाडको अनुभव कुरा गर्ने हो भने?
हाम्रो त अब फल्छ अब एक कट्टा, एक बिघा, एक कट्टा दुई कट्टामा अब त्यही हो 2 कुइन्टल 3 कुइन्टलसम्म हुन्छ, फल्छ, धेरै फल्छ हाम्रो। अब यहाँ कस्तो हुन्छ त्यो थाहा छैन, अब अहिले रोपेपछि अब थाहा हुन्छ होला।
पहाडमा त सबैले लगाउँछन् है।
हजुर पहाडमा त सबले लगाउँछन्। अब हामीहरूले पनि पहिला कोदो रोप्थ्यौँ। अब चिसो दिनमा कोदाको रोटी पनि राम्रै हुन्छ, बाख्रालाई, पाडालाई, अब भैँसीलाई, गाईलाई दिँदा पनि राम्रै हुन्छ। मान्छेले नि अहिले अब
कोदालाई मान्छेले ह्याल ह्याल गर्छन्, कोदा भन्दा बढी केही होइन।
कोदो सबभन्दा राम्रो चिज अहिले त्यही देखिया छ क्या सब। अब गाउँघरमा ढिँडो भन्छ नि त, ठुलो ठुलो होटलमा ढिँडो खान खोजिरहेका हुन्छन्, कोदै खोजेका हुन्छन्। अब हामीले कोदो ल्याएर पनि राखेका छौँ यत्रो एक बोरी घरबाटै। त्यो भएर अब अहिले अब रोप्नु कस्तो हुन्छ।
अहिले त सबैभन्दा राम्रो अन्न भनेकै कोदो भयो।
हजुर कोदो महँगो पनि भएको छ अहिले यो।
कति जति भए?
अब भएछ अब 200 रुपियाँको एउटा पाथी भन्छन् के अरे वहाँतिर त, 4 केजीलाई 200 भन्छन्
उतै है पहाडतिरै।
हाम्रोतिर भन्छन्। अब यहाँ कस्तो भन्छन् यहाँ त थाहा छैन हामीलाई, त्यही हो।
अनि यहाँ तराईमा जस्तै कोदो लगाउनु भयो भने चाहिँ कहिले जति कहिलेसम्म यो काट्ने चाहिँ कहिले हुन्छ, फल्ने चाहिँ?
यो अब यो मङ्सिरमा हुन्छ, मङ्सिरमा हुन्छ।
मुसिरमा हुन्छ, यो ढिलो हुन्छ, यो त साह्रै ढिलो हुन्छ।
यो अब अस्ति नै रोपिदिए भए अलि हुन्थ्यो, कार्तिकसम्म भइहाल्थ्यो।
अहिले त रोपेका छैनौँ हामीले।
अब यही मङ्सिर पुससम्म गइहाल्छ यो त। अब कति ढिलो।
असारको अन्तिममा कोदो रोप्न लाग्छन्, साउनका महिना त सब कोदो भ्याएका हुन्छन् नि पाखातिर। यो त
ए उहाँ नापेर हो सबै, त्यो उहाँहरू आफ्नै सिद्धान्तले नाप्नु भएको नै हुन्छ। त्यो पनि अभ्यास गर्ने त कुरा त भयो। उहाँ दिदीले ठिक छ, ठिक छ, ठिक छ,
यो यस्तो छोडिदिएपछि यत्तिकै न।
ल ल ल। ट्याग नम्बर छ, ट्याग नम्बरमा यो व्यक्तिले रोपेको भनेर रेकर्ड राख्नु पर्यो। भोलिको दिन सिक्ने कुरा त रह्यो।
यहाँ सातवटा जात छ होइन, सातवटा जातमा छिटो छिटो लगाउनु पर्यो। यसको चाहिँ उत्पादन।